एमाले निर्वाचनमा ठूलो हार हुनुको समीक्षा गरेर पार्टी पुनर्गठनको प्रतिवेदन बनाउन रामबहादुर थापाको संयोजकत्वमा कार्यदल बनाएको छ। अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बसेको केन्द्रीय सचिवालय बैठकले एक महिनाभित्र प्रतिवेदन बुझाउने गरी कार्यदल बनाएको हो। सचिवालय बैठकमा अध्यक्ष ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने नीति पुनर्गठन गर्नुपर्ने माग भएपछि कार्यदल गठन भएको बैठकपछि उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो।
र अध्यक्षले अहिले लगभग हामीलाई निर्देशनात्मक रूपमा जसरी प्रशिक्षित गर्नुभयो र निर्देशन दिनुभयो र होचिमिन्हको उक्तिलाई विशेष जोड दिनुभएको थियो र त्यति बेला होचिमिन्हले एकता एकता फेरि पनि एकता भनेको थियो। त्यस्तै अहिले एमाले पार्टीलाई एकता एकता फेरि पनि एकताको आवश्यकता छ। त्यो स्पिडसहित हामी अघि बढ्नुपर्छ।
कार्यदल सदस्यमा उपाध्यक्षद्वय विष्णु पौडेल, छविलाल विश्वकर्मा साथै प्रदेशका अध्यक्षहरू रहेका छन्। 4 दिनसम्म लम्बिएको नेकपा एमालेको सचिवालय बैठक आइतबार झण्डै 9 घण्टा चल्यो। राति 9 बजेतिर सम्पन्न बैठक निर्वाचन नतिजाको समीक्षा एवं पार्टी पुनर्गठनको सुझाव प्रतिवेदन तयार पार्ने गरी कार्यदल गठन सहितका निर्णयहरू गरेको हो। बैठकले असार दोस्रो साता केन्द्रीय कमिटी बैठक आह्वान, सरकारका केही निर्णयहरूप्रति आपत्ति र पार्टीको संरचनात्मक र सङ्गठनात्मक काम व्यवस्थित गर्ने गरी नेताहरूको जिम्मेवारीबारे निर्णय भएको छ। यस्तै कलङ्कीमा पार्टी कार्यालय भवन बनाइदिने मिनबहादुर गुरुङको प्रस्ताव फिर्ता गर्ने र नेताहरूको कार्यविभाजन संशोधन सहित टुङ्ग्याउने निर्णय पनि भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेर यो सचिवालय बैठक सुरु भएको हो। ओलीलाई विगत लामो समयदेखि साथ दिँदै आएका नेताहरूले नै पुनर्गठनको पक्षमा मत राखे।